नेपालका साङ्गीतिक क्षेत्रमा भेटिएका दुविधाहरू कसरी हटाउन सकिन्छ, केही योजना छ तपाईसँग?
यो नेपाली साङ्गीत क्षेत्रमा, सङ्गीत क्षेत्रमा चाहिँ अब दुविधाहरू चाहिँ हटाउने भन्दाखेरि चाहिँ मसँग खासै त्यस्तो चाहिँ छैन, भए पनि जे होस् अलिकति बुद्धिजीवी हुनुहुन्छ होइन, निकै ठुल्ठुलो सङ्गीतकर्मीहरू उहाँहरूबाटै चाहिँ हुनुपर्ने हो। नयाँ नयाँ कलाकार आउँदै गरेकोहरूलाई कसरी कुन तरिकाले जो पनि अहिले प्रायः तर आफ्नो फाइदाको लागि मात्रै हेर्छ, त्यसलाई चाहिँ अलिकति निर्मूल बनाएर जस नयाँ कलाकारहरूलाई चाहिँ अलिकति सैलुक गरेर थोरै लगानीमा चाहिँ अलिकति राम्रो खालको त्यस्तो फेसिलिटी दिनुभयो भने चाहिँ सायद यसमा केही सुधार आउला।
यो अब आउने नयाँ कलाकारहरू अथवा अहिलेका जुन लहर छ नि,
हजुर।
त्यो आउने लहरमा कला भेटिएको छ कि यो एउटा अखडा जस्तो मात्रै भेटिएको छ, के पाउनुहुन्छ?
प्राय अहिलेको चाहिँ मलाई कस्तो लाग्छ भने कला कतिपयमा कला छ र कतिपयमा चाहिँ त्यो अखडा मात्र, कतिपयले आफ्नो रहरलाई मात्रै लिएर आफूसँग त्यो ट्यालेन्ट नभए पनि उनीहरूले मात्र जस्ट एउटा रहर गरेर मात्र पनि खर्च गरेर भए पनि उनीहरू कलाकार बन्ने प्रोसेसिङमा छन् होइन। र कतिपयसँग आफूसँग कला हरेक कुरा भएर उनीहरूसँग सब कुरा भएर पनि कतिपय चाहिँ आर्थिक स्थितिले गर्दाखेरि पछाडिनु पनि परेको छ।
नेपाली समाज अब सबैभन्दा त आर्थिकै दुविधामा छ होइन, यसलाई सुधार्न के गर्नु पर्ला त?
हजुर हजुर। यसलाई सुधार्न अलिकति जस्ट लाग्ने खर्चहरू देखाएर होइन, हाम्रो यही सङ्गीत क्षेत्रको कुरा गरौँ, अब खास एउटा गीतलाई राम्रै रेकर्ड गर्दाखेरि पनि 35देखि 40 हजारसम्म राम्रो हुन्छ, तर त्यो गीतलाई चाहिँ अब धेरै लगानी धेरै खर्च देखाएर हाम्रो धेरै ठुल्ठुलो सरहरूले होइन, म्युजिसियन सरहरू हुनुहुन्छ, रेकर्डिङ स्टुडियो चार्ज यति हुन्छ उस्तो हुन्छ भनेर उहाँहरूले चाहिँ अलिकति 40 हजारमा एउटा गीत कम्प्लिट हुनेलाई चाहिँ अलिकति 50, 55 त्यस्तै 60 देखाइदिने गर्नुहुन्छ होइन।
बिचमा भिलेन खेल्ने फाइदा उठाउने प्रवृत्ति अझै छ, मासिएको छैन।
हजुर हजुर, जारी नै छ अझै पनि त्यो। हजुर, जसले पनि अहिले जेमा पनि त्यस्तै छ।
बिचमा भिलेन खेलिदिन्छ।
हजुर हजुर, भिलेन खेलिदिइहाल्छ। हजुर।
अच्छा, तपाईँको अरू नयाँ केही सोच के छ?
मेरो नयाँ सोच भनेको चाहिँ अब यही हो, मेरो त सङ्गीत क्षेत्र नै हो। म जे जस्तो गरे पनि, जस्तो आपत पर्दा पनि मलाई यो सङ्गीत क्षेत्र चाहिँ म छोड्न सक्दिनँ होइन। मेरो चाहिँ अबको मेरो प्लानिङहरू पनि यस्तै छ, म यो सङ्गीत क्षेत्रलाई जुनसुकै हालतमा पनि छोड्दिनँ होला सायद, होला होइन, म छोड्दिनँ, दुःख गरेरै भए पनि यो क्षेत्रलाई चाहिँ म छोड्न सक्दिनँ।
अनि यो जो कलाको कौशलतालाई बेच्न नसकेर आफ्नो चारित्रिक शैली चाहिँ बिक्री गर्छन्, त्यसलाई के भन्नुहुन्छ तपाईँले?
होला कतिपयको अब कतिपयले आश्वासन देखाएर म तिमीलाई यो गरिदिन्छु, तिमी मेरो लागि यो भनिदेऊ, कतिपयको आफ्नो इच्छाले गर्दाखेरि आफ्नो आर्थिक स्थिति कमजोरले पनि उनीहरू आफू कलाकार बन्छु भन्ने खालको उनीहरूमा त्यो खालको एम छ भने सायद त्यस्तो पनि हुनसक्छ होला। सायद आफूले आफूले बेचेर भए पनि आफ्नो एमहरू पुरा गर्ने पक्षमा पनि हुनुहुन्छ होला।
रोकथाम चाहिँ छ कि छैन त?
रोकथाम कतिपयमा होला र कतिपयमा चाहिँ छैन सायद।